धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाको सभाध्यक्ष एकदमै परमेश्वरको आत्मा अनुसार चल्नुहुने, हालतलाई नहेर्नु महिमालाई हेर्नु है भनेर हरेक वचन आउँछ त त्यो वचन भएर चल्नुहुने होइन, हालतलाई हेर्नु भएन, पिताको महिमालाई हेर्नुभयो। नभन्दै आज यति विशाल महिमा परमेश्वरले उहाँद्वारा गर्नुभयो, तयार गर्नुभयो। हाम्रो राजन श्रेष्ठ सर हजुर, सबिना म्याम हजुर, यसै शाखामा अहोरात्र खटिनुहुने लिडरजनहरू, आजको यसै महिमाको प्रमुख अतिथि साथमा नहुनु भए पनि उहाँलाई पनि धेरै धेरै आशीर्वाद पिताको मिलिसकेको छ। लगायत विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण केन्द्रीय लिडरहरू, शाखा लिडरहरू, शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर एकदमै अगाडि बढिरहनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरू अनि टेक्निसियन सरलाई पनि एकदमै ईश्वरको धेरै धेरै आशीर्वाद महिमा लगायत यहाँहरू सबैलाई परमात्मा पिताको भरिपूर्ण आशीर्वाद मिलिसकेको छ। त यहाँहरू सबैलाई शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब आज मैले लगाएको यो वस्त्र, यो कपडा देख्छु, यो कपडा कानको, घाँटीको, गोडाको, शरीरमा लगाएको सबै व्यवस्था कसले गर्नुभयो? हाम्रो राजन सर अनि सबिना म्यामले गर्नुभयो। म यो जब देख्छु तब मैले उहाँको याद गर्छु। म जब यो कपडा देख्छु, जब यो सबै लवाईहरू देख्छु, जब यो कानको हरेक चिज देख्छु, तब मैले कसको याद गर्छु? उहाँहरूको याद गर्छु। त्यस्तै जब हामी जगत देख्छौँ, जब हामी हाम्रो यो जीवन देख्छौँ, जब हामी परमेश्वरबाट भएका कामहरूलाई देख्छौँ, तब हामी कसको याद गर्छौँ? कसको गर्छौँ त? परमेश्वरको याद गर्छौँ, परमेश्वरलाई धन्यवाद गर्छौँ। जब सूर्य गर्छौँ, सूर्यलाई देख्छौँ, धन्यवाद पिता हजुरले बनाउनु भयो हाम्रो लागि। जब हावाको महसुस गर्छौँ, धन्यवाद पिता हजुरले हाम्रो लागि बनाउनु भयो। जब यो पानीहरू नदी नालालाई देख्छौँ, तब हामी धन्यवाद गर्छौँ कसलाई? परमेश्वरलाई। किनकि यो सब कुरा कसले दिनुभयो? परमेश्वरले दिनुभयो, पिताजीले दिनुभयो। जब हाम्रै जीवनमा भएका गवाही देख्छौँ, नमिलेका परिवार मिलेको देख्छौँ, तब धन्यवाद कसलाई गर्छौँ? परमेश्वरलाई गर्छौँ, पिताजीलाई गर्छौँ। जब शरीरमा भइरहेका घाउ चोटहरू निको भएको देख्छौँ, तब धन्यवाद गर्छौँ कसलाई? परमेश्वर पितालाई गर्छौँ। जब हामी हरेक यो संसारमा बनेका यावत चिजलाई देख्छौँ, तब धन्यवाद कसलाई गर्छौँ? जसले बनाउनु भयो, जसले तपाईँ हाम्रो लागि उपहार दिनुभयो। जति बेला देख्छौँ त्यति बेला हामी के गर्छौँ? कसको याद गर्छौँ त? कसको याद गर्छौँ? हाम्रो पिता परमेश्वरको याद गर्छौँ। पिता हजुर हुनुहुन्छ र यो संसार छ। पिता हजुर हुनुहुन्छ र म जीवित छु। पिता हजुर हुनुहुन्छ र यो सब कुरा छ। अब हजुरले यो सबै कुरा मैले नसोचिकन, मैले नचाहिकन, नै मैले नबुझिकन त यत्र कस्ता कस्ता कामहरू कस्तो जगत बनाउनु भयो, कस्तो सूर्यमा तापक्रम दिनुभयो। एउटा ग्यासमा जब खाना बनाउने ग्यास हुन्छ, ग्यास पनि सिद्धिन्छ, त्यो केही समयको लागि हुन्छ अनि सिद्धिन्छ, फेरि भर्नुपर्छ। तर यो सूर्यमा तापक्रम कसले भरेको छ? कोही मनुष्यले भरेको छ त? नै। कसले भर्नु भएको छ? जसले बनाउनु भयो उहाँले नै भर्नु भएको छ। त्यस्तै यति सारा विश्वलाई, यति सारा जगतलाई, यति सारा सृष्टिलाई परमात्माले आफ्नो शक्तिको वचनले सम्हाल्नु भयो भने के हामी उहाँको जीवित मन्दिर, के हामी उहाँ राज गर्ने, उहाँको राज्य हौँ, उहाँका भवन हौँ, उहाँको सन्तान हौँ? के हामीमा परमेश्वरले सुरक्षा र आशीर्वाद दिनुभएको छैन र? पाइसके। धन्यवाद पिता, भइसक्यो, हजुरले दिइसक्नुभयो, हजुरलाई धन्यवाद। जतिचोटि गवाई आउँछ, चाहे गवाई आओस् या नआओस्, मेरो पिता मेरो परमेश्वर हुनुहुन्छ। चाहे काम होस् या नहोस्, मैले मेरो मालिकलाई चिन्न पाएँ, यसैमा म गर्व गर्छु भनेर मन ठुलो गर्नुहोस् त। नसोचेका कामहरू, नसोचेका गवाईहरू पनि परमात्मा पिताले अहिले भर्खरै वचन आयो नि, सर्लक्क समाउनु यो वचनलाई क्याच गर्नु, वचनलाई पकड्नु, 1000% काम प्रकट भइसक्यो। ईश्वरले काम गरिसक्नुभयो। भयो भने चाहिँ म गर्छु, भएन भने चाहिँ ठिकै छ, म जान्न। हामी यो मन गर्छौँ, एउटा कुकुरलाई 6 महिना पाल्नु, उसले आफ्नो मालिकलाई चिन्छ। एउटा भैँसीलाई 6 महिना पाल्नु, उसले आफ्नो मालिकलाई चिन्छ। तर हामी सबै यो संसारमा बनेका जति चिजहरू छ ती सबै चिजभन्दा सर्वश्रेष्ठ परमेश्वरको उत्तम सन्तान, उहाँको मन्दिर, उहाँको राज्य, उहाँको भवन, उहाँको महत्त्वपूर्ण सम्पत्ति। हामी अब आफ्नो सम्पत्तिको जगेर्ना परमपिताले गर्नुहुन्न र गरिसक्नुभयो। हजुरले लगाएको गहना, हजुरको हातमा भएको पैसा हजुरले जहाँ पाए त्यहीँ छोड्नुहुन्छ र छोड्नुहुन्न, किनभने चोर छन् कि, हराएर जान्छ कि, कसैले चोरी दिन्छन् कि, कति सुरक्षा गर्नुहुन्छ। किनकि धन सम्पत्ति, पैसा, सुन, गरगहना तपाईँको सम्पत्ति हो भने तपाईँ हामी कसको सम्पत्ति हो त? परमेश्वरको सम्पत्ति। हामी त्यो सम्पत्तिलाई के गर्छौँ? कसरी हुन्छ सुरक्षित राख्छौँ, कसरी हुन्छ जोगाउँछौँ, कसरी हुन्छ बचाउँछौँ भने हामी एउटा मानिसमा उहाँले दिएको विवेकद्वारा त यति ठुलो काम हुन्छ भने उहाँ त स्वयं दिनेवाला दाता मेन स्रोत हुनुहुन्छ, मूल हुनुहुन्छ। उहाँले हाम्रो रक्षा, हाम्रो सुरक्षा, हाम्रा धनको, हाम्रा सम्पत्तिको। अयुबलाई हेर्नु, अयुबको धन, अयुबको सम्पत्ति, अयुबको परिवारलाई कसले सुरक्षा गर्नुभएको थियो त? परमेश्वरले। अयुबको धन सम्पत्ति सबै चिजको कसले सुरक्षा गर्नुभयो? परमेश्वरले। त हजुरहरूमा पनि भएका धन सम्पत्ति, नाक, कान, घाँटी, आँखा, रगत, जो पनि चाहिने कुरा छ सबै संरक्षण डाइरेक्ट पिता परमेश्वरले गरिसक्नु भएको छ, दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। हजुरले रच्नुभयो, के कारणले रच्नुभयो, के छ हजुरको उद्देश्य, के छ हजुरको योजना, के छ? मलाई बनाउँदै गर्दा पिता, मेरी आमाको गर्भमा बनाउँदै गर्दा, कोखमा रच्दै गर्दा के उद्देश्यले बनाउनु भयो, त्यो उद्देश्य परमात्मा 1000% पुरा गर्नु है पिता। म एकदमै रेड लाइट होइन, म ग्रिन लाइट लगाउँछु। रातो बत्ती बल्छ मेन हाइवेमा, रातो बत्ती बल्छ त गाडी रोक्नुपर्छ, साधनहरू रोक्नुपर्छ। जब हरियो लाइट बल्छ तब साधनहरू के हुन्छ? दगुरिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, गन्तव्यको लागि बाटो यात्रा गरिरहेको हुन्छ। त्यस्तै त परमेश्वर पितामा पनि रेड लाइट होइन, रातो बत्ती होइन, हरियो बत्ती निरन्तर लागिरहने, स्टप हुनेवाला होइन, रोकिनेवाला होइन, बढिरहनेवाला, चलिरहनेवाला, मन दिइरहनेवाला, जुटिरहनेवाला, वचन खाइरहनेवाला, वचन खाने मात्रै नै वचन स्वयं पालन गरिरहनेवाला स्वयं तपाईँले मलाई तुल्याइसक्नुभयो, स्वयं तपाईँले मलाई बनाइसक्नुभयो। पिताजी, हजुरको महान सत्यता, हजुर त शक्तिको मालिक हुनुहुन्छ। महान सत्यता यो जीवनमा हजुरले प्रकट गरिसक्नुभयो। संसारको नजरको अनुसार हालतमा, समस्यामा, बदनाममा, दुःखमा, कष्टमा, जो पनि कष्टमा हुनुहुन्छ संसारको अवस्थामा, तर ईश्वरको आत्माको अवस्थामा हेर्नु, परमेश्वरले तपाईँलाई भला चङ्गा देखिसक्नुभयो। जस्तो ईश्वरले देख्नुभयो त्यस्तै तपाईँका आँखाले पनि देख्ने योग्य पिताले बनाइसक्नुभयो। परमेश्वरले जसरी 12 वर्षको केटी हैन, याइरस नाम गरेको कप्तान गुरुलाई भेट्न भनेर जाँदै हुनुहुन्थ्यो। त्यो समयमा गुरुसँग मात्रै शक्ति थियो, त्यो समयमा एकजनासँग मात्रै शक्ति थियो। तर आज मात्रै आउनुभयो, हजुरहरूसँग पनि बराबरको शक्ति परमेश्वरले दिइसक्नुभयो। जस्तो गुरुमा थियो त्यो शक्ति सबैलाई बराबर परमेश्वरले दिइसक्नुभयो। सबको द्वारा पिताको काम हुन्छ, सबको द्वारा परमेश्वरले महिमा, उत्तम आशिष सबको लागि दिइसक्नुभयो। त्यो समयमा त गुरुसँग मात्रै थियो। जब कप्तान आउनुभयो, हे प्रभु, हे गुरु, मेरो छोरी मर्नै लागेकी छ, 12 वर्षको छोरी मर्नै लागेकी छ, बिरामी भएर धेरै सतावटमा परेकी छ, हजुर गएर मेरो छोरीको शिरमा हात राखिदिनुहोस्, तब मेरो छोरी निको होस् अनि बाँचोस् भनेर गुरुलाई लिनलाई कप्तान आउनुभयो। तब गुरुले के भन्नुभयो? जाम हिँड भन्नुभयो। जाँदै गर्दा 12 वर्षसम्म एकदमै रजस्वलाको समस्यामा परेको एक स्त्री हुनुहुन्थ्यो। धन सम्पत्ति सक्नुभयो, वैद्यको उपचार सबै सक्नुभयो, कहीँ गएर उपाय लागेन। 1 वर्ष होइन, 2 वर्ष होइन, 12 वर्षसम्म त्यो पीडामा हुनुहुन्थ्यो, त्यो रोगमा हुनुहुन्थ्यो। तब जब उहाँले यो मन बनाउनु भयो, त्यो भिडको माझमा, त्यो भिडको बिचमा आत्तिनु भएको थियो, उहाँलाई विश्रामको जरुरत परेको थियो, उहाँलाई चङ्गाईको खाँचो परेको थियो। त्यति बेला गुरुसँग मात्रै शक्ति थियो। तब उहाँले भिडले के भन्ला त्यो प्रवाह गर्नु भएन, मैले उद्धार पाउनुपर्छ, मैले जीवन पाउनुपर्छ, मैले आनन्द पाउनुपर्छ, मैले आशिष पाउनुपर्छ, मैले चङ्गाई पाउनुपर्छ, म निको हुनुपर्छ। अरूले के भन्ला त्यो कुरामा नै मैले विश्वास गर्नुपर्छ, विश्वासद्वारा म बाँच्नुपर्छ। उहाँको लक्ष्य के थियो? ईश्वरको चङ्गाई प्राप्त गर्नु लक्ष्य थियो। बाहिर अरूले के भन्छन्, त्यसरी भिडलाई पन्छाएर जाँदा कसले के भन्छन्, लाज घिन शर्म यो चिजलाई हेर्नु भएन। उहाँले के गर्नुभयो? भित्रै मनबाट विश्वास गर्नुभयो। तब भिडको माझमा गुरुको साथमा जानुभयो। तब भिडको मध्येबाट एउटा कपडाको फेरलाई छुनुभयो। जति बेला गुरुले लगाएको कपडाको फेरलाई छुनुभयो, त्यति बेला उनको त्यो बगिरहेको जो ब्लड थियो उति बेला च्वाट्टै बन्द भएर 12 वर्षसम्मको त्यो पीडा, त्यो अवस्था, त्यो हालतलाई पन्छाउन सक्ने तागत कसले दिनुभयो? परमेश्वरले दिनुभयो, हैन? हामी पनि उनको लक्ष्य के थियो? ईश्वर प्राप्त गर्नु, चङ्गाई पाउनु, उद्धार पाउनु। त्यस्तै हजुर हाम्रो पनि लक्ष्य के होस्? ईश्वर प्राप्त गर्नु। र मैले मात्रै पाएर हुँदैन, अरूले पनि पाउनुपर्छ, अरूले पनि जान्नुपर्छ, अरूले पनि बुझ्नुपर्छ। जब यो मन, जब यो विश्वास परमात्मामा लगाउनुहुन्छ, बाहिरीले के भन्छ, छिमेकीले के भन्नुहुन्छ, परिवारले के भन्नुहुन्छ, समाजले के भन्नुहुन्छ, नै, ईश्वर हुनुहुन्छ त सब कुरा छ, संसारमा सबै कुरा छ, ईश्वर हुनुहुन्न के जीवन? फोन त छ, नेट छैन, टावर छैन, सिम छैन, त्यो फोनको के अर्थ, के अस्तित्व? त्यो फोनले अर्को फोनलाई फोन गर्न मिल्छ र कनेक्सन हुन्छ र हुँदैन। त्यस्तै मान्छे त हो, तर कनेक्सन ईश्वरमा थिएन। चल्न त चलेको थियो, तर मेन ठोस कुरा थिएन, ठोस हुन पर्ने पाउनु पर्ने तत्त्व थिएन। तर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद। समयको अन्तरालमा गुरु आउनुभयो धरतीमा, संसारमा आउनुभयो र आज तपाईँ हामीलाई बाँच्ने र बचाउने मार्ग देखाउनु भयो। धन्यवाद गर्छु हाम्रा आत्माका गुरु, जसको कारण, जसको बलिदानको कारण आज बिरामी हट भनेपछि अहिले चट भएर रोगमा आउनु भएको थियो, ठिक भएर जाने योग्य कसले गराइसक्नुभयो? परमेश्वरले गराइसक्नुभयो। उस स्त्रीको मन के थियो?
चङ्गाई पाउनु। छिमेकीले के भन्छ, आसपासको मान्छेले के भन्छ, नाइ मेरो ईश्वरले के भन्नुहुन्छ, मेरो परमात्माले के भन्नुभएको छ, मेरो पिताले के भन्नुभएको छ। जब मनमा फोकस, मनको फोकस कनेक्सन ईश्वरमा लगाउनुहुन्छ तब त्यो भन्नेहरूको पनि मुख बन्द कसले गराउनुहुन्छ? परमेश्वरले। गवाही तयार गर्नुहुन्छ कसले? परमेश्वरले। आफू बुझाउन लाग्नुहुन्छ, उल्झनमा पर्नुहुन्छ, ईश्वर तपाईँ बुझाउनु है, म त तपाईँको पछि लाग्छु। ईश्वरको पछि लाग्नुहुन्छ, संसार तपाईँको पछि लाग्छ। संसारको पछि लाग्नुहुन्छ, दुःख तपाईँको पछि लाग्छ। अब कसको पछि लाग्ने? हजुरकै आत्मा छ। त्यसै गरी जाँदै गर्दा बीच बाटोमा खबर आयो। अब त्यहाँ चङ्गाउँदा भिडलाई पन्साएर हिँड्दा सबलाई चङ्गाइ गर्दा गुरुलाई टाइम लाग्यो। टाइम लागेपछि जब त्यो भिडलाई पन्साएर बाटो लाग्नुभयो तब एउटा खबर आयो, जो एकदमै बिरामी भएको घरमा याइरस साथमै हुनुहुन्छ। तब खबर आयो, अब गुरुलाई, अब प्रभुलाई किन दुःख दिनु, जो मर्न लागेको केटी त मरिहाल्यो, अब किन दुःख दिनु पर्यो, उहाँलाई फर्काइदिनुहोस् भन्दा गुरुले भन्नुभयो, त्यो खराबी समाचारलाई उहाँले के गर्नुभयो? सुन्नु भएन। त्यो समाचार कहाँबाट आएको थियो त? संसारबाट आएको थियो। उहाँले कसको समाचारलाई सुन्नुभयो? परमात्माको समाचारलाई। परमात्मामा उहाँले मन लगाउनु भयो। तब मरिसक्यो भन्ने खबर आउँदा पनि गुरुले भन्नुभयो, त केटीको बाबा त साथमै हुनुहुन्छ। तब याइरसलाई उहाँले भन्नुभयो, नडराऊ, ईश्वरमाथि विश्वास मात्रै गर। यो समाचारलाई देखेर, यो समाचारलाई सुनेर, यो खराबी कुरालाई सुनेर मन खराब नगर, नडराऊ, तर ईश्वरको काममा विश्वास मात्रै गर। मन खराब नगर, मन दाहिने बाहिने नगर, सोच दाहिने बाहिने नगर, तिमी कुनै पनि हालतमा नडराऊ, तर परमेश्वरले गर्नुहुने त्यो महान कामको लागि विश्वासमा अटल भयो, दरिलो भयो, मन मजबुत गर। वचन दिनुभयो। वचन दिएपछि छोरी मरेको खबर आउँदा रोएर कराएर गुरुलाई छोडेर जान सक्नुहुन्थ्यो। उहाँसँग पनि अटल विश्वास थियो। उहाँले जो परमेश्वरको तर्फबाट जो गुरुले वचन दिनुभयो त्यो वचनमा विश्वास थियो। नडराउ भनेपछि ढुक्क हुनुभयो, डराउनु भएन। त्यस्तै आज पिताजीले हामीलाई, हजुर हामीलाई पनि भन्नुभएको छ, चाहे संसारमा जस्ता खराबी चलोस्, जस्तो रोगको समाचार आओस् तपाईँमा, जस्तो रोगको एकदमै रिपोर्ट आओस् तपाईँमा, त्यो रिपोर्टसँग, त्यो खराबी खबरसँग, त्यो खराबीबाट आउने कमजोरीसँग नडराउनु, ईश्वरले गर्नुहुने काममा विश्वास गर्नु, परमेश्वरमा मन बढाउनु, परमेश्वरमा बलियो हुनु। छिमेकीले के भन्नुभयो, समाजले के भन्नुभयो, प्रतिनिधि पात्रले के भन्नुभयो, या लिडरले के भन्नुभयो, या जनले के भन्नुभयो, नडराउनु, मात्रै परमेश्वरले दिनुहुने जवाफमा के गर्नु? विश्वास गर्नु। मात्रै परमेश्वरमा मन बलियो गर्नु, मात्रै परमेश्वरमा बलियो रहनु, मात्रै परमेश्वरमा अडा रहनु, मात्रै परमेश्वरमा खडा रहनु। जब यो ईश्वरले अराएको मान्नुहुन्छ तब 1000% आशिषको योग्य परमेश्वरले पारिसक्नु भएको छ, भइसकेको छ। तब गुरु जानुभयो। जानुभएपछि घरमा पुग्नुभयो। उहाँले पनि अतनी मरिसकेको रहेछ, अब किन जाने भन्नु भएन। उहाँसँग आशा थियो, ईश्वरको महिमाको आशा थियो। परमेश्वरले लाजमा पर्न दिनुहुन्न। यो खराबीले यो काम देखायो भने शक्तिशाली ईश्वरले उसको कामभन्दा ठुलो काम देखाउनुहुन्न र पिता तपाईँ जान्नुहुन्छ। परमेश्वरको पछि लाग्नुभयो, जानुभयो। घरमा रुवाबासी चलेको, 12 वर्षको केटी मरेको, जानुभयो। तब रुनेहरूलाई भन्नुभयो, तपाईँहरू किन रुनु भएको छ, किन निराश हुनु भएको छ, किन मन खराब गर्नु भएको छ? केटी मरेको छैन, सुतेको छ भन्दा सबैले के गर्नुभयो? गिल्ला गर्नुभयो। यो कस्तो पागल रहेछ, मरिसकेकोलाई पनि सुतेको छ भनेको छ, कस्तो पागल रहेछ, यो कस्तो मान्छे रहेछ, सबैले गिल्ला गर्नुभयो। तर गुरुले के गर्नुभयो? गिल्ला गर्नेहरूको कुराको, त्यो गिल्लाको कुरालाई सुनेर मन खराब गर्नु भएन। फेरि मन कोसँग लगाउनु भयो?
परमेश्वरसँग लगाउनुभयो। तब भित्र जानुभयो, मरिरहेको धेरै समय अगाडिदेखि मरिरहेको छ, लडिरहेको छ, पस्रिरहेको छ। तब जानुभयो, ए बालिका म तिमीलाई भन्छु उठ भन्दा त्यो शब्द जब गयो तब जुरुक्क उठेर जीवित हुन सुरु गर्यो। संसारको आत्माले यो कुरा विश्वास गर्दैन, तर ईश्वरको आत्माले यो कुरा के गर्छ? विश्वास गर्छ। रियालिटीमा पनि परमेश्वरले देखाइसक्नु भएको छ। परमेश्वर मरेकाहरूलाई जीवित पार्नुहुने, किनभने बनाएको नै उहाँले हो नि त, रचेको नै उहाँले हो नि त, सास दिएको नै उहाँले हो नि त, नसा हड्डी रचेको नै उहाँले हो नि त, हामीले फेरिरहेको सास आमाको गर्भमा दिनुभएको नै उहाँले हो नि त। अब फेरि गएकोलाई वापस ल्याउन सक्नुहुन्न र? सक्नुहुन्छ, हुन्छ, हो, भइसक्यो, धन्यवाद पिता। हैन, जब उठ भन्नुभयो जुरुक्क उठी, तब खानपिन गर्न लागिन्। तब जो बाहिर गिल्ला गर्नुभएको थियो, त्यो सही अङ्गीकारको गिल्ला गर्नुभएको थियो, गिल्ला गर्नेहरू चाहिँ गिल्लामा परे। गिल्ला हुँदा हुँदै पनि ईश्वरमा मन बढाउनेलाई परमेश्वरले सदा सर्वदा बढाइदिनु भयो, आशिष दिनुभयो, महिमा दिनुभयो, उद्धार दिनुभयो, लाजको जीवनमा पर्न दिनु भएन। मरेकोमा जीवन फुक्ने परमेश्वर हामीमा सम्भव छैन, तर ईश्वरमा विश्वास गर्नुभयो भने सब कुरा गर्न सक्नुहुन्छ। जसरी पावलले भन्नुभएको छ कि परमेश्वरको आत्मा मसँग छ भने म सब कुरा गर्न सक्छु, सबै समय परमेश्वरमा बढ्न सक्छु, सबै समय परमेश्वरमा धन्यवाद चढाएर आनन्द गर्न सक्छु। जस्तै अघि कस्तो कस्तो गवाई हैन, क्यान्सर भएको थियो, म एकदमै लास्ट अवस्थामा पुगेको थिएँ, कालो भइसकेको थिएँ, मेरो हर चल्न छोडिसकेको थियो, पिप रगत आउँथ्यो, कस्तो गाह्रो अवस्थामा थिएँ। पिताको त्यो नाचेको गाएको भरमा हुन्छ र जस्तो लाग्थ्यो। जब खुद प्र्याक्टिकल गरेँ, आज मलाई जीवन दिनुभयो। जसले चाखेको छ नि उहाँलाई थाहा छ त्यो फल कस्तो छ। यहाँ सुन्तला छ, यो सुन्तलालाई जसले केलाएर खानुहुन्छ नि उहाँलाई थाहा छ यो सुन्तलाको स्वाद कस्तो छ। त्यस्तै तपाईँ हामीलाई थाहा छ परमेश्वरको स्वाद कस्तो छ, परमेश्वरको वचनको स्वाद कस्तो छ। नबुझ्नेहरूले निन्दा गर्नुभयो भनेर चिन्ता गरेर उहाँहरूको पछि लाग्नु पर्दैन, ईश्वरको पछि लाग्नु, उहाँहरू पनि ईश्वरको पछि लाग्ने योग्य परमेश्वरले बनाइसक्नुभयो। त्यसैले परमेश्वरमा खोज्नु। गुरुको प्र्याक्टिकल के थियो? संसारको कुरा नै आउन त अनेकौँ आएको थियो, सबै पन्छाउनु भयो, सबैलाई तर्काउनु भयो, तर जो परमात्माबाट आएको कुरा छ त्यसलाई सर्लक्क विश्वास गरेर ग्रहण गर्नुभयो। जब विश्वास गर्नुभयो तब परमेश्वरले के गर्नुभयो? फाइदाको जीवन दिनुभयो, आशिषको जीवन दिनुभयो। त्यस्तै परमेश्वरले आज हामीलाई पनि भन्नुभएको छ, जसले विश्वास गर्छ त्यो बाँच्नेछ, त्यो बचाइनेछ। आज विश्वास गरेका छौँ त यो विश्वासद्वारा कसको काममा विश्वास? ईश्वरको काममा। अगाडि त मरेको बच्चा थियो, अगाडि त 12 वर्षसम्म एकदमै पीडामा भएको थियो, तर त्यो समस्यालाई नै, त्यो हालतलाई नै, त्यो रोगलाई नै, त्यो कठिनाइलाई नै, त्यो मृत्युलाई नै जीवन दिनुहुने ईश्वरमा विश्वास गर्नुभयो त मृत्युलाई पनि जीवनमा बदल्नु भयो कसले? परमेश्वर पिताले। यस्तो परमात्मा, यस्तो ईश्वर, यस्तो साक्षात परमात्मा हामीसँग हुनुहुन्छ। त्यसैले हे जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई। गाउनुहोस् त सबैले, हैन? हामीले यो जीवन कसलाई सुम्पेका छौँ? परमेश्वरलाई, हैन? जीवन सुम्पिन्छौँ त आशिष सुम्पिनु भयो कसले? परमेश्वरले। हामीले परमेश्वरलाई विश्वास गर्यौँ, यति मात्र होइन, पिताले पनि हामीलाई विश्वास गर्नुभयो। यसले मेरो वचनलाई पकड्न सक्छ, प्र्याक्टिकल गर्न सक्छ। अनेकौं निन्दा बाधाको बावजुद पनि मसँग मन दिइरहन सक्छ। यसले मेरो वचनलाई पकडेर मैले सोचे अनुसारको कार्यमा सहभागी हुनेछ भनेर विश्वासले आफ्नो पवित्र आत्मा हामीमा खन्याइदिनु भयो कसले? परमेश्वरले। हजुरहरू पनि ईश्वरको विश्वासको पात्र हुनुहुन्छ, चान्चुनको होइन। आफूलाई चान्चुनको या खराबीको या समस्याको या बाधाको या निन्दाको नसम्झिनु। आफूलाई के गर्नु? परमेश्वरको तर्फको, परमेश्वरले चुनेको। जो श्रीमानले गाली गरेर भन्नुहुन्छ त्यो तपाईँ होइन, जो श्रीमतीले गाली गरेर भन्नुहुन्छ त्यो तपाईँ होइन, जो ईश्वरले भन्नुभएको छ त्यो तपाईँ होइन। परमेश्वरले भन्नुभएको छ तिमी पवित्र छौ, तिमी निर्दोष छौ, तिमीसँग म छु, तिम्रो लागि मैले काम गरेको छु, तिमी नडराऊ किनकि म तिम्रो साथमा छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। जगत बनाउने परमात्मा नै हाम्रो सङ्गमा हुनुहुन्छ भने हामीलाई दुःख दिने तत्त्व को हुन्छ र? दुःख दिनेलाई त जा भन्नु त्यो भागिसक्यो, हजार कोस दूर भागिसक्यो, केही चिजले पनि असर गर्न सक्दैन। परमेश्वर पिताले तपाईँ हामीलाई त्यति टप लेभलको, त्यति उच्च लेभलको बनाउनु भएको छ, त्यति आशीर्वाद दिएर परमेश्वरले माथि टप लेभलमा राख्नु भएको छ। जसरी हामीले यो टेन्टलाई जति उठे पनि हामीले छुन सक्दैनौँ, त्यस्तै परमेश्वरले हामीलाई आकाशीयको जीवन दिनुभएको छ। संसारको खराबीले जति अल्को बनेर छुन खोजे पनि हामीलाई छुनै सक्दैन। परमेश्वरले त्यस्तो अटल महिमित महिमामा हजुर हामीलाई राख्नु भएको छ। यो महान महिमाको लागि परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद गरौँ? पिता, हजुरको महिमाको लागि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले हे आयौ ईश्वर खाली हात केही नलिएर, आयौ ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर। अझै ताली, अझै जोसले बजाउन है। खाजा पनि खाएको छौँ अनि स्वर्गको खाजा नै खाइरहेका छौँ, पाइरहेका छौँ। त्यसैले झुम्म पर्ने होइन, टाठो हुनु, ताली अझ एकदमै जोसले बढाउनु। हे तन मन धनले ईश्वरलाई पुकार, तन मन धनले ईश्वरलाई पुकार, तेरो मेरो भन्ने चाहिँ बानी सुधार। आयो ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर। होइन त हजुर, तन मन धनले ईश्वरलाई पुकार। तन शरीर मन मनै भयो, धनले पनि यो तीन कुरामा मजबुत भएर ईश्वरको महिमा गर्नुहुन्छ त अरू आशिष अरू महिमा पिताले दिइसक्नु भएको छ। र धन्यवाद गर्छु पिता येशूको नाउँमा। हृदयमा ईश्वरको नाम छपाइदेऊ, ईश्वरको नाम जप्ने बानी बसाइदेऊ। आयो ईश्वर खाली हैन? के को थाली त? मनकै थाली, मनकै फुल लिएर भन्ने गर्नुहुन्छ। सच्चाइमा गएपछि पूजा गर्न छोड्यो हैन भन्नुहुन्छ हैन? सच्चाइ गएपछि पूजा गर्न छोड्यो। तर बुझ्नुहोस्, सच्चाइमा आए जति असल पूजा गर्न सिकेको र जानेको काहीँ कसैले पनि छैन। सबैभन्दा ठुलो पूजापाठ संसारमा हुँदा त बिहान पूजा बेलुका आरती गरिन्थ्यो, थन्काइन्थ्यो, अनि जे आउँछ मुखमा त्यही बोलिन्थ्यो, जे मन लाग्छ त्यही गरिन्थ्यो। तर जब पिताको वचनमा आयौँ, महिमामा आयौँ, हाम्रो शब्द चोखो पार्यौँ, शरीर चोखो त पार्नुपर्छ, सबैलाई थाहा छ। टाइम मिलाएर फुर्सद मिलाएर गरे पनि हुन्छ, तर मनै चोखो छैन भने त शरीर चोखो गरेर के फाइदा? त आज मनै चोखो छ, भित्र मनै चोखो छ, आज चोखो मनले ईश्वरलाई धन्यवाद गरेका छौँ, टन्न पेट खाना खाएका छौँ, धन्यवाद ईश्वर भनेका छौँ। काम प्रकट अहिले कसले गरिसक्नुभयो? परमेश्वर पिताले। अनि भन्नुहुन्छ पूजा गर्नुहुन्छ कि हुँदैन? पूजा गर्न नछोड्नु। कुन पूजा, कसको पूजा भन्दा हिजोको दिनमा हाँगा हाँगाको पूजा गरेका थियौँ, बनेको चिज वस्तुको गरेका थियौँ भने आज स्वयं रच्ने र बनाउने सृष्टिको मालिकको पूजा गरेका छौँ। सबभन्दा ठुलो पूजापाठ अन्य भाषा हो, सबैभन्दा ठुलो पूजापाठ प्रार्थना हो, सबैभन्दा ठुलो पूजापाठ सही अङ्गीकार हो, सही वचन हो र परमेश्वरको आत्मा अनुसार चल्नु। पूजा गर्नुहुन्छ, झन् धेरै गर्नु, पहिलाभन्दा धेरै गर्नु। केले गर्नु त भन्दा पहिला हातले गर्थ्यौँ भने आज मनले गर्नु। कसको त? एकमात्र सर्वशक्तिमान पिता परमेश्वरको। जब मनले गर्नुहुन्छ तब परमेश्वरले धन्यवाद गर्दा पनि उहाँ खुसी हुनुहुन्छ। हामीले काम प्रकट, परमेश्वरले हाम्रो जीवनमा काम प्रकट गरिसक्नुभयो हैन? परमेश्वरको तीर्थ व्रत सबैभन्दा ठुलो त घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन। गाउनुहोस् त सबले। हामी नै हौ जिउँदो मन्दिर, बुझ्नेले बुझेन, बुझ्नेले बुझेन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। होइन त हजुर? घन्टी बजे, शङ्ख बजे, तर सबै गाउँलेले सुन्नुभयो, ए फलानु घरमा पूजा गरे रहेछ है भनेर सुन्नुभयो, तर सुन्नेवालाले सुन्नु भएन। आज आत्माको घन्टी बजाएका छौँ, धन्यवाद गरेका छौँ। सुन्नेले सुनेर जवाब पनि अहिले भर्खरै तपाईँको अगाडि आँखोदेखि पिताले दिइसक्नुभयो। धन्यवाद पिता। अझै ताली बजाउनु। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति बस्यो अन्धकारमा अब बस्ने छैन, जति रोनु रोनु रोए अब रोने छैन।
सत्य पुर्खौं पुर्खाले पुस्तौं पुस्ताले खोजेर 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 नपाएको नभेटाएको कुरा सजिलैसँग जगत बनाउनु हुने परमेश्वर पिता हुनुहुन्छ। उहाँको पुत्र येशू मसीह मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ। परमेश्वर पिताले आफ्नो सन्तानलाई मरेकोहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने, मरेकोलाई त जीवित पार्नुभयो भने म जीवितमा जीवित काम हुँदैन र भइसक्यो। धन्यवाद पिता। धनको स्रोतलाई पनि जीवित पारिसक्नुभयो, आशिषको स्रोतलाई पनि जीवित पारिसक्नुभयो, स्वर्गको मनलाई पनि जीवित पारिसक्नुभयो, असल सोचको स्रोतलाई पनि तपाईले जीवित पारिसक्नुभयो, समस्याको स्रोतलाई सदाको लागि बन्द गरिदिनु भयो। स्वर्गको स्रोत, आशिषको स्रोतलाई कहिल्यै बन्द गर्न नपर्ने तरिकाले खुल्ला पारिसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाममा। पाइसक्यो, भइसक्यो। हामी पाएका छौँ र त आएका छौँ। कति वर्षदेखि हुनुहुन्छ, पहिलाको अवस्था कस्तो थियो, पछिको अवस्था कस्तो। यही फलामलाई हेर्नु, यो फलामलाई जब आगोमा हाल्छौँ तब आगोले यो फलामलाई आफू जस्तै बनाइदिन्छ, रातो बनाइदिन्छ। त्यस्तै जब पिताजीमा सबै समस्या जिम्मा दिन्छौँ तब परमात्माले आफू जस्तै आशिषमय बनाएर हाम्रो अगाडि गवाई टक्राइसक्नुभयो, दिइसक्नुभयो। धन्यवाद पिता, पाइसके, हजुरको महिमा दिइसक्नुभयो। कसरी चलाउनु पर्छ हजुरले नै चलाउनु, कसरी बढाउनु पर्छ हजुरले बढाउनु, के कुरा देखाउनु पर्छ हजुरले देखाउनु, के कुरा बुझाउनु पर्छ हजुरले नै बुझाउनु, जवाफ हजुरले दिनु पिता। रोगमा हुनुहुन्छ भने निरोगीपनाको जवाब आइसक्यो परमात्मा, धन्यवाद गर्छु, भइसक्यो। आमाको गर्भमा सबै चिज बनाउनु भयो भने अब अलिअलि बिग्रिएकोलाई सच्याउन सक्नुहुन्न र सच्याइसक्नुभयो। जसले बनाएको उहाँकै हातमा हुँदा के असम्भव छ र सम्भवको काम परमेश्वरले गरिसक्नुभयो भन्दै धन्यवाद गर्छु। सर्वशक्तिमान जगतको मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा यो महान महिमाको लागि, यो सुन्दर उपस्थितिको लागि। अनि महिमा गर्नुहुने अगुवाको मन राम्रो भयो भने महिमा असाध्यै राम्रो हुन्छ, यो प्रमाण हो। यति राम्रो असल मनको हुनुहुन्छ, निर्दोष हुनुहुन्छ। आज महिमा त्यस्तै राम्रो भयो कि भएन हजुर? भयो कि भएन? भयो होइन। परमेश्वर अरू अगाडि बढाउनु, अरू तेज बनाउनु, अरू उत्साहित बनाउनु, परमेश्वर हजुरको महान कामको लागि इस्तेमाल गर्नु, सम्हाल्नु, सही तरिकाले सही बुद्धि ज्ञान दिएर हरेक समय शिर उच्च पारेर राखिसक्नुभयो। यहाँहरू सबैलाई परमात्माले अरू आशिष, अरू उन्नति, अरू ज्योतिको शक्ति स्वयं पिताले दिनुभएको छ। दिएको कुरालाई प्र्याक्टिकल पनि ईश्वरले स्वयं तपाईँहरूलाई गर्ने तरिका पनि सिकाएर स्वयं ठुला ठुला गवाईको लागि मन बढाउने योग्य पनि हरेकलाई बनाइसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। र आजको यसै महिमालाई सञ्चालन गर्नुहुने एकदमै हाम्रो केन्द्रीय लिडर, रूप एक छ तर प्रतिभा अनेक छ, यहाँ पनि ठिक त्यहाँ पनि ठिक, जहाँ गए पनि ठिक, एकदमै अब्बल सक्षम हुनुहुन्छ, गर्व लाग्छ। यस्तो सक्षम व्यक्तित्वलाई परमेश्वरले महिमाको लागि चुन्नु भएको छ। हाम्रो केशर सर हजुर अनि मातृका म्याम हजुर लगायत यहाँहरू सबैमा परमपिता परम ईश्वरले सोचेको आँटेको चिताएको भन्दा पनि प्रशस्तताको भण्डार उगारेर सम्हाल्नै नसक्ने आशिष दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाममा।